सबैजनालाई नमस्ते साथीहरु, म चाहिँ आज हाम्रो सुदूरपश्चिम प्रदेशको गेटा मेडिकल कलेजमा छु। भाइ नमस्ते।
नमस्ते हजुर दाजु।
भाइ, यो हाम्रो सुन्दर सुदूरपश्चिमको मेडिकल कलेजको बारेमा दुई शब्द बोलिदिनु पर्यो।
भाइ, सबै यहाँका जनताहरू एकजुट भएर यो मेडिकल कलेज हुनुपर्छ, सञ्चालनमा ल्याउनुपर्छ भनेर लगभग तपाईँको धेरै एक दुई वर्षको यो आन्दोलनपछि यहाँको भवनहरू संरचना सबै रेडी अवस्थामा भएको छ। एक वर्ष भइसक्यो तपाईँको, तर एक वर्ष भएर सञ्चालनमा हुन अझै गाह्रो छ। सानो एउटा अस्पताल भन्ने यहाँ खोलेको छ, त्यो अस्पताल मात्र भइरहेको छ। बिरामीले ठुलो जटिल रोगको उपचार हुन पाएको छैन, सामान्य उपचार मात्रै हुँदैछ। तपाईँको धनगढीको यो प्राइभेट अस्पतालमा जाने हो भने एकजनालाई आइसियु राख्नलाई, तपाईँको भेन्टिलेटर राख्नलाई टाइमै हुँदैन। त्यत्रो महँगो पैसा लिइरहेका हुन्छन्, तर मान्छेहरू उपचार नपाएर मरिरहेका हुन्छन्। यो हाम्रो मेडिकल कलेज सञ्चालनमा आएपछि यहाँका जनताहरूले, गरिब सर्वसाधारणले चाहिँ छिटो सजिलो सरल उपचार पाउँथे र उहाँको मृत्युदर पनि घट्थ्यो। समयमा उपचार पाए उहाँको दीर्घ जीवन जिउन सक्नुहुन्थ्यो। यस्तै छ। अब यो खुसी छौँ हामी यहाँका जनताहरू। सबैतिर बिल्डिङहरू, भवनहरू, पार्किङ स्थलहरू, क्वार्टरहरू, बस्नेहरू, अनि हाम्रा छोरीहरूले यहाँ स्टाफ नर्सहरू पढ्न पाउनेछन्। कलेजहरू यहीँ पढ्नुपर्ने छ, बाहिर जानुपर्ने छैन। छिटै होस्, यहाँको स्थानीय सरकार, सङ्घका जितेका मन्त्रीज्यूहरू सबै मिलेर यसको चाँडोभन्दा चाँडो चाहिँ यो सञ्चालन ल्याउनको लागि हार्दिक अनुरोध गर्दछौँ। नमस्ते। यो हाम्रो अहिले यो भर्खरैको नवनिर्मित पुल, यो गेटा हजुरको यो मेडिकल कलेजदेखि तल यो चेक पोइन्ट कत्था जाने बाटोनिर भर्खरै यो नयाँ पलेको यो पुल छ, सुनिखोला पुल।